दादाको र मेरो त सपिङ हुँदैछ है फेरि साथीहरू।
सुर्केसलाई यति पर्छ नि, सामान त के लैयो भएर यार।
टाइट।
फाइनली साथीहरू, अब हामी चाहिँ अब नेपाल आउने कुरो चाहिँ फिक्सै भयो।
अब नेपाल आइन्छ।
अब नेपाल आउने कुरो चाहिँ फिक्स होइन।
यसपालि चाहिँ सम्झी र म सँगै आइन्छ। नेपाल जाँदाखेरि सबभन्दा अगाडि कसको घर जाने? तिम्रो घर जाने कि मेरो घर जाने?
मेरो जानेको, मेरो जानेको पहिला ल। यसपालि अब मेरो घरमा बिहा हुन्छ कि के हुन्छ त्यही बेला देख्नुहुन्छ।
म भइसक्यो। अब त्यो कुराहरू अहिले नखोलाम, नेपाल आइसकेपछि सम्झीको बिहे के हो भन्ने कुरो सबै जानकारी तपाईँहरूलाई म प्रस्तुत शुद्ध टक्क अड्कलेर लिएर आउनेछु। पछि रतन भाइले स्टुडियो खोलेपछि डकुमेन्ट्रीहरू बनाउन थालेपछि आउँछ नि त फेरि। नमस्ते दाजुभाइहरू, welcome back. यो नागे भाइ
Welcome back to my new vlog guys. ओइ त्यहाँ हेर्न, त्यहाँ देखा नि, त्यहाँ दाइको तिन तला घर त एक तला दुई तला तिन तला।
दाइको
अरे यार नेपाली घर क्या हो जापानमा पनि दाइको तिन तला, दाइको तिन तला, दाइको तिन तला, एक तला मेरो, दुई तला।
ट्याक्कै तिन तलाको छ त्यहाँ। दाइको तिन तलाको घर, दुई तला भाउजूको, तिन तला बाबुआमाको। नेपालको इतिहासमा त भागबन्डा लाउनु पर्यो नि।
जापानमा कमाएको पैसाले चाहिँ तिन तला घर बनाएर बाउलाई चाहिँ माथिको बाबालाई माथिको फ्ल्याटमा राखेर
किन नि माथिको चाहिँ किन नि
चट्ट हेर्नु न हौ बाबामाले पनि बाहिरको इन्भाइरोमेन्ट यार।
बिचमा सुकाएको हेर्ने माथिबाट बल्ल घरमा।
यिनी त हाउडे समाजले थुकेको तोरी लाउरे।
पड्का पड्का पड्का।
अर्को अर्को अर्को
You drink water whether you are the customer or not.
त्यो इङ्ग्लिसमा अलिकति मेहनत गर्नुपर्छ भन्छ। ओए भान्जाहरू
ल ल ल ल राउटे ल।
म त बोड कहाँ हो, धेरै खान्न नि त मैले।
ए
कुल बन्नु खोजिहाल्ने
कुल बन्न खोजिहाल्छ।
खुर्सानी ल्याउ त टोक्ने।
हरियो खुर्सानी ल्याउन, नयाँ खुर्सानी ल्यायौँ त हामीले।
नयाँ खुर्सानी टिपेर ल्या हो। ऊ त्यो बाजेले रोप्या रहेछ कि आज त्यो बाजेको बारीबाट टिपेर।
यसो गर न बरु भात यहाँ हालेर खाउ न त्यो ठिकको लागि।
ओइ अघि मैले यति खोज्दा टिपेर ल्याएको थिएँ कि अघि त्यहाँ बाजेको बारीबाट।
तेरो बा यहाँ पौडेल अङ्कलको खेत छ क्यारे तेरी मसला। यो
सुन सुन त, सुन त, खतरा बसाने
बाउला पागलहरू।
सरकारको लागि यो सलाम छ।
छ भाइ विदेश।
माया गर्यो माया गर्यो।
यसलाई एयरपोर्ट भन्छ र म के हो र कहिले चलाएर पो ट्राइपोड कि ट्राइपोड भन्ने पनि यसरी पार्नुपर्छ है।
यो चप ओइ बाबु भन्नु
अनि यसो गऱ्यो भने यस्तो हुन्छ। अनि यसलाई पनि झिक्न पर्यो आउनु भने यसो गर्ने।
मायालु तिमीसँग हिँड्न मन छ, म के गरौँ?
पागल।
बारी
खोकेर छ्या त भन्नुहुन्न, तर मैले जाँड रक्सी चुरोट केही नखा।
ओए अस्ति हो बिराम भएर होइन अस्ति
नेपालमा हुँदा पनि बिरामी भएर यस्तो बिरामीको ख्वास ख्वास र त्यो गाँजा अड्केको ख्वास ख्वास हजुरहरूले थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? मैले भनिरहनु पर्छ हजुरहरूलाई।
होइन, म बिरामी थिएँ कि अस्ति म पानीमा रुजेर अनि हल्का निको भयो।
अनि यस्तो मान्छेले अझ कफी खान जाऊँ भने यस्तो पानी पऱ्यो आज मौसमले चालिम जानु।
ए भान्जा पहिले खानेको कुरा नगर्न, देश बिमारी छ यार।
अस्ति यस्तो के छोडिदेऊ न त्यो बिमारी भइरहेको छ देश होइन।
देशको बारेमा बोल्न त जान्दछस् त केही अलिअलि।
नबोल्न धेरै दाइहरूलाई बोल्न त्यो दादा भन्नुहोस्।
अनि अब हामी अस्ति भिजेरै बिरामी भयो, अब भिजेरै सन्चो बनाउँछु कि आज म।
तिमी बिरामी भएको बेला त बाबुआमा भएन भने त कस्तो गाह्रो हुन्छ नि बिरामी भयो भने
अब विदेश आएर कहाँको बाबामा खोज्दा नि, अर्को कान्छी बाबामा अर्को कान्छी आमा छैन नि यहाँ।
खाता मलाई दे दुइटै,
कहाँ छ नि त यहाँ कान्छी आमा?
त्यस्तो चाहिँ पाइन्छ नबोल कि।
खाता मलाई दे के
त्यो यो साथीभाइहरू ल, म भिजेन के भन्नु ल।
त भिज्दैनस्।
यस्तो सन्चो छैन भने त
अब स्टार बक्स खान्छ नि त, स्टार बक्स खान्छ कि अब
छाता उडेर हिँड।
भित्रभित्रबाट हिँड्के क्या।
रोगाएर ल्याएको छाता उनीहरू तिमी खाउ त।
दादाहरू हिँड्नु दादा।
ल फाइनली साथीभाइहरू, अब हामी चाहिँ अब नेपाल आउने कुरो चाहिँ फिक्सै भयो।
अब नेपाल आइन्छ।
अब नेपाल आउने कुरो चाहिँ फिक्स।
यसपालि चाहिँ सम्झी र म सँगै आइन्छ।
उसले चाहिँ फेरि एउटा कुरो चाहिँ दुःखद कुरो चाहिँ के हो भन्दा उसले चाहिँ तिनचोटिसम्म जाँदासम्म मलाई एकचोटि जाम पनि भनेन होइन। योचोटि चाहिँ मैले आफूले प्रश्न राखेर जाम भने हो योपालि चाहिँ होइन।
मैले नजानु भनेको होइन। अब हजुरहरूलाई अलिकति सरप्राइज छ यसपालि दाजुभाइ घोप्टेहरू नै आउँदैछन् दुईजना सँगै।
त्यही भएर ऊ चाहिँ तिनचोटि आउजाउ गर्यो नि त जापान, तर एकचोटि जाम पनि भनेन मलाई होइन। भनौ कहाँ भनौ, कहिले भन्यौ?
मैले भनेको त हो नि,
सपना भन्यो न।
मलाई त तिनचोटि भाडा हालिदिने मान्छे उयो हो, तर उसले उही गएन, उसले हाल्दा मलाई सबै टिकट
फेरि आएर रिटर्न चाहिँ फेरि उसले
टिकट काटिसक्यो झन्डाहरू?
टिकट हाम्रो काट्यो नि।
ए टिकट काटेर भए मलाई काट्दै
तिमी जान्छु भने होइन 2 तारिक, 2 तारिक जान्छु भने होइन।
तारिकै त फिक्स गरेर
ठिक छ।
अब आइन्छ त्यो सँगै आइन्छ। यसपालि चाहिँ अलिकति रमाइलो एडभेन्चर, अलिकति रमाइलो सँगै भनौँ न, अब साथीभाइ सँगै भइन्छ नि त यसपालि सम्झिरमा। अब यसपालि सम्झिरमा भइसक्यो।
यसपालि अब मेरो घरमा बिहा हुन्छ कि के हुन्छ त्यही बेला देख्नुहुन्छ।
ए अँ सम्झीको अब त्यो कुराहरू अहिले नखोलाम, नेपाल आइसकेपछि सम्झीको बिहे के हो भन्ने कुरो सबै जानकारी तपाईँहरूलाई म प्रस्तुत शुद्ध टक्क अड्कलेर लिएर आउनेछु। त्यसको लागि तपाईँहरू पर्खिनु केही समय, अब 2-4 दिन अझै पर्खिनु पर्ने हुन्छ तपाईँहरूलाई। सम्झीले अब
योचोटि चाहिँ हामी अब सँगै जान्छौँ, किनकि अबको छिट्टै समयमै हामीले चाहिँ टिकट काट्न फिक्स त भइसकेको छ टिकट, अब पैसा चाहिँ हाडाइमा दिन बाँकी छ।
बुक गरेको भनौँ न अहिलेलाई।
अब त्यो त पैसा दिन बाँकी छ। हाम्रो स्यालेरी पनि 10 तारिक पुग्नुपर्ने हुन्छ। आज 13 गइसक्यो, फेरि गइसकेको छ कि स्यालेरी होइन?
बान्दा हिँड न पहिला है, तिम्रो स्यालेरी आउँछ जान्छ, त्यो महिना महिनामा आउने जाने कुरा हो, त्यो केही फरक पर्दैन। त्यो छोरा मान्छेको स्यालेरी र छोरी मान्छेको के जाति भन्ने थियो नि मैले पहिला। अब यो गाडी रातो हो र अब रातो बोल्यो, अब यहाँ गाडीले हान्छ र यिनको सङ्गत गरेर नेपाल चाहिँ पुगिन्न बरु अन्त्य पुगिन्छ।
होइन,
स्टारबक्स खान भनेर स्टेसन लिएर आएर आउटे सरले।
ओए सुमन आऊ,
ए बाने मैले ऊ हेर न, ओहो अहिले क्यामेरा लिएर हिँडेको कस्तो दामी यार।
तिमीले पैसा नै हाल्दैन हौ। तिमीले पैसा नहालेर खाँदा नखाने अरे,
कफी कसले खुवाउँछ त? ओए अहिलेको केटी ए त्यस्तै कपडा लगाएको रहेछ, कपडाले झुक्कायो।
जो हेर त्यही राम्रो।
केटाहरू पनि हेर्नु, केटाहरू पनि हेर्नु।
ए
केटाहरू ए अँ केटै केटा खान्छ हौ स्टेसनमा, केटै केटा खान्छ हौ स्टेसनमा अरे। सम्झीले स्टारबक्स खान्छु भन्नुभयो, हामी त अब स्टारबक्स पनि खाइँदैन। म त एउटा मात्रै किन भनिदिएको, किन किन्ने दुई दुईवटा स्टारबक्स, पैसा नभएको बेलामा कहाँबाट ल्याउने त्यत्रो पैसा?
मसँग त पैसा पनि छैन।
500-500 रुपियाँ लाग्छ स्टारबक्स। जापानिज 500 भनेको लगभग तपाईँको नेपाली 470 490 नै हो उस्तै पऱ्यो भने। त्यति धेरै पैसा हालेर कसले खान्छ स्टारबक्स यहाँ?
सम्धिले
उसलाई त चाहियो नि ऊ पैसा, ठ्याक्कै
निकाल्दैछ पैसा, हेर्नु।
पैसा दिँदै पैसा यसरी। अब यस्तो मन लागेको कुरो त खानुपर्छ आफ्नो आफ्नो मान्छे, संसारमा एउटै मान्छे हुँदैन र त संसार चलिरहेछ। तर पनि मलाई चाहिँ किन यो प्याकेटको खानेकुरा चाहिँ हृदयघातलाई पनि प्रब्लम हुन्छ हेर, जङ्क फुड हृदयघातलाई एकदम नराम्रो हो।
जङ्क फुड भन्छ है।
त्यस कारणले गर्दा म त यो अब होइन यस्तो छ फेरि आफूले पैसा नहाल्दा चाहिँ अब साथीहरूको पैसामा कहिले काहीँ खाँदा केही फरक पर्ने कुरो पनि होइन फेरि होइन।
हो त,
जस्तो तिमीले अब 1000 रुपियाँ निकालेर स्टारबक्स खाऊँ भने दुइटा किन्यो भने म त्यसमा केही आपत्ति जनाउँदिनँ।
अरूले निकालेको पैसामा त म नि आपत्ति जनाउन्न। तिमीले किन्यो भने नि मैले गर्ने त्यही हो।
त्यही त नि, मैले त्यही भन्न खोजेको। अब तिमीले आफै
अर्थशास्त्रको नियमअनुसार दोहोरो हुनुपर्छ,
होइन, अर्थशास्त्रले के भन्छ भने मान्छेको आधारभूत आवश्यकताहरू असीमित हुन्छन्, तर त्यसलाई पुरा गर्न साधन सीमित हुन्छ।
सीमित मात्रामा हुन्छन्। सीमित साधनहरू कसरी गर्ने, कसरी सीमित बनाउने भन्ने कुरामा आफू पनि भर पर्छ नि त। अब जस्तै मलाई अहिले गाडीको आवश्यकता छ, मैले गाडी किनेँ होइन। अब भोलि गाडी किनेपछि मलाई त अनि ठुलो घर बनाउँछु, घर पनि बनाएँ, सुनमा सिक्री लाउन मन लाग्ला, बिहा गर्न मन लाग्ला, एउटा केटी देख्दा फेरि अर्की बुढी पनि बिहा गर्न मन लाग्ला। त्यस्ता आवश्यकताहरू असीमित हुन्छन्, सीमित गर्ने साधन छैनन्। त्यसैले गर्दा धेरै आवश्यकता नबढाउँ, यति नै हो। धन्यवाद।
नातिन्दा नातिन्दा एकचोटि नातिन्दा ल।
उता के के हुँदैछ
के हुँदैछ यता बाढी पसेर,
गाडी पसेर। चितवनमा साह्रै दुःखद खबर भएको छ। अब उहाँहरूलाई चाहिँ एकदम भगवान् पशुपतिनाथले सही सलामत सान्त्वना, एकदम एकदम सही सलामत उहाँहरूको उद्धार होस् है।
रक्षा गरून्, सान्त्वना मिलोस्।
त्यसलाई 600 रुपियाँ हालेर अब
फाइनली दाजुभाइहरू
अब 600 हालेर कुल हुने यतिलाई।
600 हालेर कुल भयो
अमेरिकन ब्रान्ड थाहा स्टारबक्सहरू के हो
ब्रान्ड। अब मान्छे तिमी ब्रान्डकै हो।
विदेश आएर स्टारबक्स
यही हो कि बिजनेस भनेको सरकारले दुनियाँलाई चुतिया बनायो ठुल्ठुलो ब्रान्ड कम्पनीहरूले मान्छेलाई।
ब्रान्ड कम्पनी भन्दा नि स्टारबक्स भनेको जोकले नि खान्छ क्या विदेश आउने मान्छेले, थाहा कि थाहा छैन?
होइन यस्तो तिमी भनेको कफी लभर हो, चिया लभर हो, हामी बुझ्छौँ, जस्तै हामीले अरू कुराहरू खाए जस्तै हो।
अनि अनि रतन अनि घोडा चढ भन्दैमा तिमी धुरी चढ हुन्छ।
उसले खाएकै छैन यो।
मैले यस्तो खान्न, मलाई झगडा
अघि भनिसकेको छ उसले त, मैले किनेर दिए मात्रै खाने अरे।
तिम्रो पैसा त के खान्छ नि।
अनि तिमीले 1000 रुपियाँ खर्च गरेर दुईवटा किन्यो भने एउटा तिमी एउटा ऊ अरे क्या, मलाई त खानै दिएन।
अनि यही बाटो खाइन्छ नि त च्याट्ट, यही बाटो खाने च्याट्ट।
के के देख्न पर्छ, के के देख्न पर्छ यार। यो बत्ती तलबाट निलो बलेर यो पानी नै निलो देखियो क्या है। मैले
ए
पैसा कमाउने ऊ टिकट काटिदिने नेपाल जाँदा मैले रे। अझै आधी घन्टा लाग्छ।
के भएर टिकट जसले काटे पनि नेपाल पुग्नु त हो नि।
नेपाल जानु पुग्नु त हामी दुइटा मिली जान्छ अरे नि होइन?
त्यसले
नेपाल जाँदाखेरि सबभन्दा अगाडि कसको घर जाने? तिम्रो घर जाने कि मेरो घर जाने?
मेरो जानेको, मेरो जानेको पहिला ल। तिमीलाई छुट्टै बोको पालेर राखेको छु मैले घर।
मैले पनि तिमीलाई पाखी पालेर राखेको छु।
मेरो घर मेरो घर नभन, नेपाल हाम्रै घर हो, बुझिस्?
ओ यसले पार्टी खायो के?
नेपाल
खायो के
एयरपोर्ट पुगे, एयरपोर्ट पुग तँलाई मेरो घर होइन, नेपाल मेरो देश मेरो संसार पुगे चाहिँ लाग्छ भान्जा। कुन चाहिँ लगेज किन्ने? पहिले चस्मा हेर्ने,
यो ठिक छ मलाई, एयरपोर्टमा सुहाउँछ, त्रिभुवन एयरपोर्टमा सुनचाँदी पसलमा।
राम्रो देखिया।
ओहो दादाले र मैले यो लगाउनु त, दादा यता आउनु त, दादाको र मेरो त सपिङ हुँदैछ है फेरि साथीहरू, दादासँगको सपिङ फेरि।
सुर्केस महँगो रहेछ नि त्यहाँ लास्ट
हेर न, हेर कति कति छ।
यहाँ हेर्न आउनु म कति
एकछिन यही लाएर भ्लग बनाऊँ है, यहाँभित्र त मिल्छ होला नि।
मिल्छ मिल्छ।
ल
अब एउटा यसो घरमा टिभी सिभी अनि त्यस पछाडि यसो एप्पलको सामानहरू लानलाई
हेर न
सुर्केसलाई यति पर्छ नि सामान त के लैयो भएर यार।
टाइट, मेरो पोहोर सपिङै यति थिएन।
के के यति बेला घर जाँदाखेरि के के लाने हो तिमीहरूले?
यति बेला खै सुटकेसहरू सम्झिएर नयाँ सुटकेस लान्छु भन्नुभयो, पहिलाको त पुरै टाटै टाटा भयो।
सुटकेस लानेलाई मात्रै भएन त, सुटकेसमा के हालेर लाने भन्ने कुरा हो क्या।
ए सुटकेस किनेपछि सामान लाने पैसा हुन्न, सामान लाने पैसा भएपछि सुटकेस किन्ने पैसा हुन्न।
गरिन् त्यसो भए। तपाईँ जापान आएको कति वर्ष हो सर?
निनेन कुरै
निनेन भनेको के हो? म नेपालीलाई थाहा छैन।
2 वर्ष भयो,
म ए 2 वर्ष भयो।
लगभग 2 वर्ष भयो।
के छ जापानको बारेमा तपाईँलाई अहिलेसम्म के कस्तो भइरहेछ, के कति कमाउनु भएको छ, ऋण कति तिर्नुभयो?
एकदम रमाइलो भएको छ। अहिलेसम्म आएबाट ऋण तिर्न सके होइन, त्यही हो।
हजुर
आफू खुसी छु, त्यही हो।
कम्प्युटर सेटअप त गाह्रो हुँदो रहेछ त, गेमिङको लागि
रतन, तिमीलाई यो भिडियो सेटअपको लागि एकदम राम्रो हुँदो रहेछ क्या, यो गर्न पर्यो क्या।
राम्रो हुन्छ। अब यहाँ अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यो चाहिँ यस्तो हुँदो रहेछ, फेरि यो चाहिँ यस्तो हुँदो रहेछ, नहुँदो रहेछ अहिले चाहिँ। अब यसलाई लगइन गर्ने भन्ने रहेछ, यस्तो हुन्छ यो। ओए कहाँ गयो? अब गेमिङ गर्न गाह्रो छ, एडिटिङ स्किलको लागि राम्रो हुन्छ। पछि रतन भाइले स्टुडियो खोलेपछि डकुमेन्ट्रीहरू बनाउन थालेपछि आउँछ नि त फेरि।
आउँछ मेरो भाइ कान्छा, तिमी गर न अगाडि बढ। ओए यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जान्छु त्यहाँबाट फोटो खिचेर। ओए होइन होइन, झापाली झापाली तिमीले यो किन जम्मा 19,000को रहेछ यो, हेर त राम्रो नि छ।
तैँले यसलाई यो किन्न किन हौसिरहेको छस्? यसमा के देखिन्छ? यो त म त बाँस जोडेर बनाइदिन्छु त नेपालमा त, आउँदाखेरि लिएर पाउँछु।
के छ लिएर
बाँस एउटा त्यो गम किन्छु, गम किनेर त्यो टक्कौ गर्ने,
बाँस काटेर जोडेर बनाउँछस्।
काठ ठोकेर बाँसमा
काटी ठोक्ने, यत्तिकै लिएर आउने नि झोलामा चट्ट हाल्ने। के देखिस् तैँले यो? भाँचेर फालिदिन्छु अहिले म, पैसा नपर्ने भए त।
19,000 है त्यतिलाई।
अनि यो मलाई फेरि धेरै उखान आउने, यो मुखलाई मै छैन पिँधालाई घिउ भन्थ्यो, त्यस्तै हो।
मुख लाउने मार्छ छैन, चाका लाउने घिउ भन्थ्यो हाम्रोतिर फेरि है। झापा र चितवनमा धेरै फरक रहेछ। एउटा लाटाकाँडाले के अरे किलर स्माइल दिने, सामान हेर्ने, औकात हेर्ने, आफ्नो भाइ हेर्ने।
यो हेर्न, यो कस्तो छ, यो हेर कस्तो छ,
कस्तो छ
तिम्रो मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, यसो गर्ने अनि
3400 रहेछ।
त्यति साह्रो? ए त्यति साह्रो
यता हेर न,
ट्राइपोडको कामै के छ हामीलाई? मैले बुझेँ,
अनि यसमा लाउने चाहिँ कहाँ दिन्छ त नि
त्यो किन्ने हो नि त बाबु, माथि ल्याउनु त उता भित्रपट्टि पाइन्छ कुनामा।
फेरि?
त्यो पनि किन्ने हो नि।
त्यसमा यो जिन्दगी भविष्य देखिन।
नाइट काम जाने मान्छेको लाइन हेर त केटा हो, नाइट काम हो पागल, यो नाइट काम जानेहरू हुन् सबै। म पहिला यहीँबाट नाइट काम त जान्थेँ। झापाली काममा गइसक्यो साथीहरू, बुझ्नुहोस् न मिलाएर। अब ऊ पनि काममा जानै पर्यो, राति भयो नि त अहिले उसको नाइट काम छ आज, भोलि र पर्सि नाइट काम छ, त्यसपछि बिदा छ फेरि। हप्तामा 4 दिन काम गरिरहेको छ उसले चाहिँ। अब सम्धि पनि यसो नाइट फेरि ट्रिपमा गएको छ, सानो खालको उसको काम भएर पनि बुझ्नु न, आफैले मिलाएर बुझ्नै पर्यो। सम्धिको पनि आज छुट्टी छ नि त फेरि, आज र पर्सि छुट्टी छ क्या। हामी वाइल्डै रमाइलो गरेर आउँछ यस्तो बेलामा। मेरो अर्को कदम के हुन्छ, अर्को पैताला के हुन्छ हाम्रो टिमको, हाम्रो सम्धिको, मेरो, सो के गर्दैछौँ अहिले। हाम्रो साथी पनि झापाली पनि एकदम एक्टिभ हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ। झापाको सबै नेपाल अधिराज्यकै मान्छे रमाइलो हुनुहुन्छ। अब हाम्रो अर्को कदम के हुन्छ भनेर हामीहरू नेक्स्ट भ्लगमा हालि नै रहन्छौँ। सो हजुरहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला and hit the bell icon, बहुत हौसला मिल्छ। हामी रमाइलो गरिरहेछौँ, हजुरहरू पनि रमाउनु होला, हाँसी खुसी नेपालको राजनीति हेरेर रमाउनु होला, कहिले देश डुबेको देखेर रमाउनु होला, कहिले देश उठेको देखेर रमाउनु होला, यस्तै छ। हेर्नुहोस् अब बाढी पहिरोले खोला नालाले देश बगाइरहेको बेला नेताहरूलाई कुर्सीकै मतलब छ। रतन भाइको गर्लफ्रेन्ड रिभिल गर्नु पऱ्यो भने मेरो के गर्लफ्रेन्ड होला र, मलाई कहिले बताउला र। त्यही पनि सो मेरो एकजना केटी साथी, गर्ल्स फ्रेन्ड, त्यो टाइपको साथीले मलाई जीवनमा कोही छोरी मान्छेले दिनुभएको प्रथम उपहार यो हो। दिदीबहिनीले तिहारमा त दिइ नै हाल्नुहुन्छ। सो यो चाहिँ मलाई मेरो एकदम सबैभन्दा नजिकको छोरी मान्छेले दिनुभएको उपहार हो, त्यही भएर म आफ्नो शिरको माथि जहिले पनि ठडाउँछु। अब बुवा आमाले त के उपहार दिनु र, बुवा आमाले जन्माइदिनु भयो त्यही नै ठुलो कुरा, हामीले दिने बुवा आमालाई। मैले चाहिँ आफ्नो जे पनि जिन्दगीमा पाएको सबै गिफ्ट, गड गिफ्ट, भगवान्ले दिनुभएको सब वरदान स्वरूप। अब बुद्ध भगवान्बाट चाहिँ म इन्सपायर छु, जसरी उहाँले दरबार छोडेर, घर छोडेर त्याग गरेर बौद्धत्व प्राप्त गर्नुभयो र जीवनमा धेरै मान्छेको जीवन उद्धार गर्नुभयो, सकारात्मक बाटोतिर एउटा दोहोऱ्याउने मौलिकतालाई सिकाउनु भयो, झल्काउनु भयो, देशलाई उपदेश दिनुभयो र संसार छाडेर जानुभयो। त्यसरी नै हामीले जीवनमा जन्मिसकेपछि एउटा आफ्नो जीवन अन्तकालसम्म केही न केही देशको लागि, जुन माटोमा जन्मियौँ, जुन माटोमा सिगान खेलेर लतपत्ती हिँड्यौँ, त्यो देशको लागि केही न केही गर्नुपर्छ। जे हुन्छ राम्रो हुन्छ, नयाँ सुरुवात हुने नै छ। र बाढी पहिरोले धेरै परिवारलाई हानि पुगेको छ। देशलाई त पहिलेबाट हानि पुगिरहेको, तपाईँ हामी लोनमै छौँ होइन। अब त्यो परिवारहरूलाई सान्त्वना मिलोस्, घर वरपरको सबैजना गएर साथ सपोर्ट गरिदिनु होला। यति बेलामा एकअर्का जुटेर बस्ने हो। पहिला पहिलाको कुर्सीको लागि त्यो हत्या गर्ने, यो गर्ने, कुरा काट्ने, मारपिट, त्यो सबै छोडेर अब शान्तिको प्रतीक रोज्नुपर्छ। शान्ति नै हो सबैभन्दा ठुलो। यदि जितेर अथवा हारेर शान्ति पाइन्छ भने त्यो गेम, त्यो खेल, त्यो चरित्र हार्नुपर्छ। त्यही भएर एकअर्कासँग मिलेर बसौँ, कहिले पनि दुश्मनी यो मनमुटाव भावहरू नराखौँ, हाँसिराखौँ, मुस्कुराइराखौँ जीवनमा। अब हामीहरू केही रमाइलो गरौँला, हजुरहरूलाई हामीहरू केही न केही नयाँ कुराहरू पस्किने नै छौँ। जसरी हजुरहरूले सपोर्ट गरिरहनु भएको छ, एकदम हौसला आइरहेछ हजुर। एकदम thank you so much and thank you so much for your time. धन्यवाद, धेरै धेरै धन्यवाद। लाखौँ अनगिनत शुभकामना छ हजुरलाई पनि। आगामी दिनमा केही नयाँ प्रस्तुतिहरू हजुरको पनि भगवान्ले आशीर्वाद लागोस् सबैलाई, म त्यही नै भन्न चाहन्छु। And thank you so much for your time. Thank you so much for watching everyone. Don't forget to like, comment, share, subscribe, hit the bell icon. Love you all. धेरै माया, धेरै सम्झना है त साथीहरू। आफ्नो केयर गर्नु, आफ्नो आफ्नो परिवार सधैँ हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। बस। ए, मोबाइल तातो छ।